बाट चाहिँ गजुरी गाउँपालिकाले चाहिँ प्रत्येक हप्ताको सोमबार चाहिँ धादिङ गजुरी गाउँपालिकाबाट यता जिल्ला प्रशासन कार्यालयसम्म चाहिँ ल्याउने लाने सुविधा व्यवस्था गर्नुभएको रहेछ निःशुल्क।
सोमबार।
अनि अब अहिले यो गाडीको तेलको भाउ बढेसँगै होइन, अब यो सुविधा दिनुभएकोमा चाहिँ होइन अब धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र साथै अब योभन्दा अगाडि पनि धेरै राम्रो काम गर्दै आउनुभएको छ गजुरी गाउँपालिकाले र अब आउँदो दिनहरूमा पनि यस्तै सेवा सुविधाहरू लिन पाउनेछ भनेर पनि आशा राख्छु।
टाढा टाढाको मान्छे अब धुनीबेसीतिरको त धेरै अझै टाढा छ, गाडी नपाएर
बेनीघाटको माथि टाढा छ।
बसिरहेको हुन्छ। अहिले अब गाडी धेरै कुदेको छैन, डिजलको अभावले गर्दाखेरि, महँगीको कारणले गर्दाखेरि गाडी नै धेरै गुडिरहेको छैन, पाउँदै पाउँदैन गाडी अहिले।
हो हो हो।
यति सेवा दिनु भने नि ठुलो कुरो हो।
हामीलाई थाहा थिएन, हामी बाटोमा आउँदै थियौँ। हाम्रो आदरणीय तारा भण्डारीज्यूले चाहिँ त्यहाँ गाउँपालिकामा गाडी छ, त्यसमा जानु भन्नुभयो अनि आएको।
कस्तो लागिरह यो पालिकाले यसरी तपाईँहरूलाई यो महँगीमा भनौँ न, त्यो पेट्रोलियम पदार्थ महँगीमा चाहिँ लाने ल्याउने व्यवस्था गरिदिएकोमा?
यो त जनताको लागि एकदम ठिक हो र सधैँ यस्तै होस् भन्न चाहन्छु।
एकदम राम्रो काम गर्नुभएको छ उहाँले, उहाँलाई धन्यवाद भन्नु।
यो कामलाई चाहिँ के भन्नु छ, पछिसम्म निरन्तर दिनु होला होइन
हजुर, पछिसम्म निरन्तरता दिनु होला, अरूले पनि सेवा पाउँछन्।
है? साँझ खबर एचडी हेरेर भन्ने सम्पूर्ण महानुभावहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। म सुख श्रेष्ठ। यतिखेर म जिल्ला सदरमुकाम धादिङ बेसीको जिल्ला प्रशासन कार्यालयमा छु। यहाँ चाहिँ अहिले विभिन्न सेवाग्राहीहरू नागरिकता, पासपोर्ट लगायतका विभिन्न सरकारी कागजहरू बनाउनको लागि निकै भिड देखिरहेका छौँ। दर्शक महानुभावहरूले, सरकारले तेलको भाउ बढे सँगसँगै आफ्नो नागरिकहरूलाई चाहिँ आवत जावत गर्न अहिले भाडा वृद्धि भएको छ। भाडा वृद्धि भएपछि त्यहाँका स्थानीय नागरिकहरूलाई यहाँसम्म आउनलाई जानलाई निकै खर्च लाग्ने अवस्था छ। यद्यपि अहिले गजुरी गाउँपालिकाले आफ्नो नागरिकहरूलाई जिल्ला प्रशासन कार्यालयसम्म आउनको लागि त्यहाँसम्म पुर्याउन लानलाई चाहिँ आफूले चढ्दै आएको गाउँपालिका अध्यक्ष गणेशलाल श्रेष्ठले चढ्दै आउनुभएको गाडीलाई चाहिँ आफ्नो गाउँपालिकामा रहेका नागरिकहरूलाई चाहिँ जिल्ला प्रशासन कार्यालयमा आउने र उहाँहरूको काम के के छ समग्र काम सकाएर बेलुका घर लाने ल्याउने व्यवस्था मिलाएको छ। यदि अहिले हामी चार पाँचजना देखि लिएर कतिजना आउनु भएको छ, उहाँहरूको अवस्था के छ, कतिखेर हिँड्नुभयो होइन के छ, र यो गाउँपालिकाले हजुरहरूलाई उहाँबाट ल्याउने लाने गरिरहँदा के लाग्छ, कस्तो लाग्छ, समग्र विषयमा रहेर कुराकानी गर्न चाहन्छु। देख्न सक्छौँ यहाँ भाइ चाहिँ लाइनमा बसिरहेको छ। भनेपछि हजुर काम भइरहेछ होइन त?
हजुर, भइरहेको छ।
ए ल नमस्ते, हजुरको नाम?
मेरो नाम दिपेन्द्र श्रेष्ठ।
अलिकति नजिक आउनु त, ल ट्याक्क आउनु त। ए ट्याक्क पालो आइरहेको छ। अहिले उहाँको नागरिकता बनाउने काम भइरहेको छ, ल्याप्चे बनाइरहनु भएको, ल्याप्चे हालिरहनु भएको छ। देख्न सक्छौँ अहिले नागरिकता बनाइरहनु भएको छ। उहाँको नागरिकता लगभग लगभग फाइनल भइसकेको छ, डाटामा नाम चढाइसकेको छ। हुँदैछ नि सर? हुँदैछ नि होइन? ल यता थोरै आउनु बाबु। हजुरको नाम चाहिँ?
मेरो नाम दिपेन्द्र श्रेष्ठ।
हजुर घर चाहिँ?
मेरो घर गजुरी 5 पिँडा।
पिडा।
हजुर।
भनेपछि कति वर्ष पुग्नुभयो हजुर?
म अहिले 19 वर्ष।
भनेपछि अहिले नागरिकता बनाउन आउनुभयो।
हजुर।
के को लागि नागरिकता बनाउँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ पछि?
नागरिकता बनाएपछि ब्याङ्क अकाउन्टहरू खुलाउनुलाई।
ब्याङ्कको एउटा खुलाउनु हुन्छ।
हजुर।
जस्तो यो अहिले तपाईँलाई गजुरी गाउँपालिका अध्यक्षज्यूले चाहिँ आफूले चढ्दै आएको गाडीमा तपाईँले पठाए यहाँसम्म, कसरी थाहा पाउनुभयो कि तपाईँले भन्नुभयो कि उहाँहरूले नै ल तिमीहरूलाई लान्छु भन्नुभयो?
हजुर। हजुर, मैले सोसल मिडियामा देखेको थिएँ।
सोसल मिडियामा देखाएको थियो, के भनेको थियो सोसल मिडियामा चाहिँ?
हजुर, मतलब हरेक सोमबार पालिकाबाट फ्रीमा।
फ्रीमा
हजुर, हामीलाई यहाँ जिल्ला प्रशासन कार्यालयसँग ल्याउने व्यवस्था।
ल्याउने लाने व्यवस्था छ भनेर थाहा पाउनु भएको थियो।
हजुर।
त्यसपछि तपाईँले फोन गर्नुभयो?
हजुर।
ए अनि के भन्यो त्यसरी उहाँले तपाईँले भन्दाखेरि?
हजुर, उहाँले हुन्छ भन्नुभयो।
हुन्छ भनेर ल्याइदिनु भयो।
हजुर।
कतिजना आउनु भएको थियो आज?
आज 5 जना।
पाँचजना।
हजुर।
पाँचजनाको सबै काम भइसक्यो?
हुँदैछ।
भनेपछि कति बेरतिर आइपुग्नु भएको थियो तपाईँ अहिले?
हामी 11 बजे।
11 बजी आइपुग्नु भएको थियो।
हजुर।
लगभग अहिले 1:30 बजे लगभग काम सकिसक्यो होइन?
हजुर।
के भन्नुहुन्छ उहाँलाई एकदम यो तपाईँलाई यो सेवा दिएर अवस्थामा?
उहाँलाई एकदम राम्रो काम गर्नुभएको छ उहाँले, उहाँलाई धन्यवाद भन्नु।
यो कामलाई चाहिँ के भन्नुहुन्छ, पछिसम्म निरन्तर दिनु होला होइन
हजुर, पछिसम्म निरन्तरता दिनु होला, अरूले पनि सेवा पाउँछन्।
है?
हजुर।
अब यो हाइवे मात्र नभए गाउँपालिकाको हरेक कुना काप्चासम्म यसरी सेवा दिनु पऱ्यो होइन?
हजुर।
ल हुन्छ, हस् धन्यवाद। हजुरको नाम चाहिँ?
मेरो नाम मनिषा श्रेष्ठ, गजुरी 5 पिण्डा।
हजुर घर चाहिँ? पिँडाबाट।
हजुर।
भनेपछि हजुरलाई गजुरी गाउँपालिकाले यहाँसम्म ल्याइदियो, कसरी थाहा पाउनु भएको थियो पालिकाले नै तपाईँहरूलाई यहाँसम्म लाने ल्याउने व्यवस्था छ भनेर?
हजुर। हजुर, मैले चाहिँ पालिकाको दाइलाई चाहिँ पहिल्यैदेखि चिनिरहेको थिएँ अनि त्यही मार्फत सामाजिक सञ्जालमा पनि भन्नुभएको थियो र पर्सनल पनि म्यासेज गरेर भन्नुभएको थियो।
हजुर।
अनि त्यहाँबाट चाहिँ गजुरी गाउँपालिकाले चाहिँ प्रत्येक हप्ताको सोमबार चाहिँ धादिङ गजुरी गाउँपालिकाबाट यता जिल्ला प्रशासन कार्यालयसम्म चाहिँ ल्याउने लाने सुविधा व्यवस्था गर्नुभएको रहेछ निःशुल्क।
सोमबार।
अनि अब अहिले यो गाडीको तेलको भाउ बढेसँगै होइन, अब यो सुविधा दिनुभएकोमा चाहिँ होइन, अब धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र साथै अब योभन्दा अगाडि पनि धेरै राम्रो काम गर्दै आउनुभएको छ गजुरी गाउँपालिकाले र अब आउँदो दिनहरूमा पनि यस्तै सेवा सुविधाहरू लिन पाउनेछ भनेर पनि आशा राख्छु।
भनेपछि तपाईँ पीडाबाट आउनुभयो भनेपछि गाडी पीडामै पुग्यो कि तपाईँ गजुरी आउनु पर्यो?
मेरो बसाइ चाहिँ गजुरी हो अनि म गजुरी गाउँपालिकाबाटै चढेर आएको हो।
भनेपछि सबैजना तपाईँको टिममा भएको मान्छेहरू जम्मै गाउँपालिकामा आउनुभयो, त्यहाँबाट आउनुभयो, कतिजना आउनुभयो?
हजुर, हामी 5 नम्बर वडाको 5 जना र 3 नम्बर वडाको 2 जना गरेर 7 जना आयौँ हामी टोटल।
हजुर, अरू पनि थियो कि जस्तो त्यो गाडीमा नअटाउनेहरू पनि कोही थियो कि तपाईँ हटा?
हजुर, उहाँहरू हुनुहुन्थ्यो। अब उहाँहरूलाई चाहिँ ढिला हुन्छ भनेर भन्ने कुराले चाहिँ 11 जना थियौँ टोटल। ढिला हुने भएर उहाँहरू चाहिँ अगाडि नै आउनुभयो अर्कै बसमा। अनि हामी चाहिँ अब पालिकाले दिइरहेको सेवा लिगौँ होइन भनेर अनि आएको हामी चाहिँ टोटल 7 जना।
भनेपछि हजुर खुसी हुनुहुन्छ?
हजुर, एकदम खुसी छु।
के भन्नुहुन्छ हजुर पालिका अध्यक्षज्यूहरूलाई, अन्य टिम पालिकालाई?
यस्तो अब योभन्दा अगाडि पनि धेरै सेवा सुविधाहरू दिइराख्नु भएको छ र आउँदो दिनहरूमा पनि यस्तै सेवा सुविधाहरू दिनुभयो भने चाहिँ होइन, सर्वसाधारण जनतालाई चाहिँ अब सजिलो हुन्छ भनेर भन्ने।
भनेपछि नागरिकता बनाउनु भयो, के बनाउनु भयो आज?
मेरो राष्ट्रिय परिचय पत्र।
अब के राष्ट्रिय पत्र बनाएर के बनाउने सोचमा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
अब म पढाइ गर्दैछु, ब्याचलर फर्स्ट इयर पढ्दैछु। अब ब्याङ्कमा खाता खोलेर अब आफ्नो कारोबारहरू सुरु गर्ने, हजुर, त्यसको लागि परिचय पत्र बनाउन आएको।
सुचारू गर्ने तयारीमा हुनुहुन्छ। ल हस्, धन्यवाद। कहाँको विद्यार्थी हुनुहुन्छ तपाईँ?
म आदर्श बहुमुखी क्याम्पस गजुरी 1 धादिङ।
ल हस्, धन्यवाद। आमा अलि त त सन्चै हुनुहुन्छ?
सन्चै।
भनेपछि आज के कागज बनाउनु भयो हजुरले?
यी छोरा नागरिकता बनाउन।
छोरा नागरिकता बनाउनु भयो?
हजुर।
ए भनेपछि गाडी चढ्न बस चढ्नु परेन होइन?
परेन।
कसले कुन गाडीले ल्याइदियो?
गाउँपालिका गाडी हो।
पालिकाले ल्याइदियो है। अहिलेसम्म यसरी पालिकाले ल्याएको थियो त?
खोइ थिएन, आज चाहिँ हो।
थिएन। कस्तो लागिरहेछ हजुरलाई?
रमाइलो लाग्यो, कस्तो रमाइलो लागिरह।
यता फर्किनु त, यता फर्केर रमाइलो लागिरहेछ। भनेपछि अब अरूलाई के भन्नु चाहनुहुन्छ? अब यसरी नै
के भन्नु हजुर, राम्रै भन्न चाहन्छु।
अब पछि पनि यो यसलाई निरन्तर दिनु होला होइन, अरू अरू मान्छेहरूलाई पनि यसरी नै लाने ल्याउने गरिदिनु होला भन्नुहुन्छ।
भन्नुहुन्छ।
के नाम भन्नु पऱ्यो हजुरको?
फुलमाया।
घर चाहिँ कुन कति नम्बर वडा हो?
5 नम्बर पिँडा।
5 नम्बर हो।
पिँडा।
ल आमा, ल हस् हस्। ल दाइ नमस्ते।
नमस्ते हजुर।
हजुरको शुभ नाम?
सन्तोष अधिकारी।
भनेपछि हजुर घर चाहिँ गजुरी कति नम्बर वडा?
गजुरी। घर चाहिँ गजुरी हो, वडा नम्बर त शीतललेक गाउँपालिका वडा नम्बर 7।
भनेपछि अहिले हजुर नि गजुरी गाउँपालिकाको गाडीमा आउनुभयो।
हजुर।
भनेपछि के को लागि आउनुभयो हजुर चाहिँ?
म चाहिँ राष्ट्रिय परिचय पत्रको लागि।
ए अहिलेसम्म बनाउनु भएको थिएन?
थिएन, म भर्खर विदेशबाट आएको, त्यही भएर।
ए कुन देश बस्नुभयो?
मलेसिया।
मलेसिया बस्नुभयो।
हजुर।
कहिले आउनुभयो चाहिँ यहाँ चाहिँ?
म ठ्याक्कै 15-16 दिन भयो अहिले चाहिँ।
15-16 दिन भयो।
हजुर।
अनि गजुरी गाउँपालिकाले जिल्ला प्रशासनसम्म जान आउनलाई गाडी व्यवस्था छ भनेर कसरी थाहा पाउनु भएको
हामीलाई थाहा थिएन, हामी बाटोमा आउँदै थियौँ, हाम्रो आदरणीय तारा भण्डारीज्यूले चाहिँ त्यहाँ गाउँपालिकामा गाडी छ त्यसमा जानु भन्नुभयो अनि आएको।
थियो? कस्तो लागिरह यो पालिकाले यसरी तपाईँहरूलाई यो महँगीमा भनौँ न, त्यो पेट्रोलियम पदार्थ महँगीमा चाहिँ लाने ल्याउने व्यवस्था गरिदिएकोमा?
यो त जनताको लागि एकदम ठिक हो र सधैँ यस्तै होस् भन्न चाहन्छु।
गजुरीले गाउँपालिकाले गरे जस्तै अब धादिङ जिल्ला लगायत अन्य हरेक पालिकाहरूले यो गर्न जरुरी छ होइन?
एकदम जरुरी छ नि यो त एकदम।
अब यहाँ त अझै गजुरी त नजिक छ होइन, टाढा टाढादेखि आउनुपर्छ मान्छे, कति खर्च लाग्छ होइन?
हजुर, त्यो त धेरै महँगो छ अहिले, महँगी पनि बढेको छ।
अनि यो सँगसँगै जस्तै पालिकाहरूले कोही मान्छेहरू कतिजना मान्छेहरू छ नि, त्यो मान्छेहरूलाई चाहिँ उहीँ यहाँका कर्मचारीहरूलाई एक दिन बोलाएर त्यहाँ पनि गर्न सक्छ नि होइन?
हजुर। सक्छ, त्यो मजाले सक्छ। वडामा बोलाएर अझै यस्तो कामहरू गरे अझै सहज हुन्छ जनतालाई, म त्यही भन्न चाहन्छु।
अथवा है।
हजुर, धन्यवाद।
ल हस्, धन्यवाद धन्यवाद। दर्शक महानुभावहरू, म यतिखेर जिल्ला प्रशासन कार्यालयमा छु। यतिखेर हाम्रो गजुरी गाउँपालिकाको जुन गाडी अध्यक्षज्यू चढिरहने गाडी चाहिँ उहाँले चलाउनुहुन्छ, गुरुजी हुनुहुन्छ। आउनुहोस्, यो कहिले कुन हप्ताबाट सुरु भयो? हरेक हप्ताको सोमबार चाहिँ गजुरी गाउँपालिकाका नागरिकहरूलाई अहिले जिल्ला प्रशासन कार्यालयमा लाने ल्याउने व्यवस्था गरिरहनु भएको छ र यो कहिलेदेखि सुरु गर्नुभयो र होइन अब कस्तो छ अवस्था, यो बारे बुझ्नको लागि म स्वयं हाम्रो यहाँ गुरुजी हुनुहुन्छ, उहाँसँग रहेर कुराकानी जान्छु। नमस्ते हजुर, हजुरको शुभ नाम?
नमस्ते, मेरो दयाराम अधिकारी, गजुरी 1 गजुरी बजारै हो।
हजुर घर चाहिँ? हजुर, भनेपछि गजुरीमा गाउँपालिकामा काम गर्नुभएको चाहिँ कति भयो?
म 7 वर्ष जति भयो।
7 वर्ष भयो होइन?
हजुर,
अनि अहिले यसपालिबाट जुन पेट्रोलियम पदार्थ महँगी सँगसँगै अहिले हजुरले गजुरी गाउँपालिकाका नागरिकहरूलाई धादिङ बेसी सदरमुकाम ल्याइरहनु भएको छ होइन, यो कहिलेबाट सुरु गर्नुभयो यो?
हजुर, ल्याइरहेको छु। यो चाहिँ अहिले तेस्रो हप्ता होला यो।
हजुर हजुर
अब नागरिकले चाहिँ फोन गर्नु पर्यो, फोन नम्बर दिएकोमा।
हजुर
अनि त्यो सोमबार चाहिँ कति बजे 9 बजे चाहिँ हामी त्यहाँबाट मान्छे भइहाल्यो भने, मान्छे भएन भने त अब मान्छेले चाहिँ पालिकाको मान्छेले चाहिँ सम्पर्क गर्नु पर्यो पहिला।
हजुर
अनि मान्छे भइगयो भने 9 बजे त्यहाँबाट हामी हिँड्छौँ।
ल्याउँछौँ, हिँड्छौँ होइन। भनेपछि गजुरी गाउँपालिकाले कोसँग सम्पर्क गर्नु पऱ्यो त? पालिकामा कि तपाईँलाई कि अध्यक्षज्यूलाई कि?
होइन, स्वकीय सचिवको नम्बर त्यहाँ उसमा चिठीको बिगा उसमा हालेकोमा छ, त्यही नम्बरमा फोन गरेर नाम र फोन नम्बरहरू टिपायो भने हुन्छ अघिल्लो दिन आइतबार।
अघिल्लो दिन टिपाएर आइतबार टिपाउनु पऱ्यो होइन?
हजुर हजुर,
आइतबार टिपाएर उहाँहरू कहाँ आउनु पऱ्यो?
उहाँ गाउँपालिका आउनु पर्यो।
गाउँपालिका कार्यालय आउनु पऱ्यो।
हजुर हजुर हजुर, रेडी हुनु पर्यो।
आएर टक्क 9 बजे रेडी हुनु पऱ्यो। अनि कतिजनासम्म ल्याउन सक्नुहुन्छ एकपटकमा अथवा दुई
यो गाडीले अब 7जना बोक्छ होइन, मसुद्धा 8जना हुन्छ। 8जनाबाट बढी भयो भने नि अरू गाडी उपलब्ध गराएर भने हामीले सेवा दिने भन्ने अध्यक्षज्यूको जतिजना भयो भने
जतिजना भए पनि पालिकामा आएपछि तपाईँ दोहोरो टिप गरेर भए पनि ल्याउने लाने गर्नुहुन्छ गरेर होइन?
लैजाने गर्छ। त्यो चाहिँ कस्तो भने त्यहाँ अब 10जना भयो भनेर त्यहाँ ऊ हुँदैन कि नलैजाने भन्ने कुरो हुँदैन कि 7जना लिएर आएर नभए अर्को गाडी भयो भने अर्को गाडी आउँछ, नभयो भने मै फर्केर पनि लिएर आउँछु।
हजुर लिएर आउनुहुन्छ।
हजुर,
त्यहाँको मान्छेहरूलाई सेवा दिनु पऱ्यो
सेवा दिनु पऱ्यो। हामीले चाहिँ अब पहिला यो दसैँको बेलामा हाम्रो त्यो स्कुल बस लगेर पनि काठमाडौँबाट गजुरी पनि ल्यायो हो।
हो। काठमाडौँ लगेर काठमाडौँतिरकोमा नागरिकलाई ल्याउनु ल्यायो त्यतिखेर पनि होइन?
त्यतिखेर म पनि थिएँ त्यो बेला नि।
ए के छ यो कार्यक्रम अब सधैँ निरन्तर हरेक हप्ता निरन्तर होला त?
यो निरन्तर भए राम्रो।
भए राम्रो होइन?
अब कस्तो भने अब हामी हो काम गर्ने जिम्मेवारी बोकिसकेपछि काम गर्नुपर्छ। नागरिकको हक अधिकारको उसको लागि काम गरिन्छ, अध्यक्षज्यूले भनेपछि काम गरिन्छ, निरन्तरता दियो भने राम्रो हो।
राम्रो हो। अब यस्तै काम अरू अरू गाउँपालिकाले पनि गर्न सक्ला त?
अब त्यो त अब अरू गाउँपालिका त आफ्नो ऊ हुन्छ, आफ्नो पालिकाको कुरो हुन्छ, त्यो गर्दै राम्रो।
गर्दै राम्रो होइन? अझै गजुरी पाकुल त नजिकै छ होइन? अझै टाढा टाढाको मान्छेलाई धेरै होइन?
हजुर हजुर, त्यो टाढा टाढाको मान्छे अब धुनीबेसीतिरको त धेरै अझै टाढा छ, गाडी नपाएर बसिरहेको हुन्छ।
बेनीघाटको माथि टाढा टाढा छ।
अहिले अब गाडी धेरै कुदे छैन, डिजलको अभावले गर्दाखेरि, महँगीको कारणले गर्दाखेरि गाडी नै धेरै गुडिरहेको छैन, पाउँदै पाउँदैन गाडी अहिले।
हो हो हो।
यति सेवा दिनु भने नि ठुलो कुरो हो।
अब यो सेवाग्राहीले अब सेवा लिएर गइरहँदा तपाईँसँग त बाटोमा गफ गर्दै जान्छ होला होइन?
हजुर,
के भन्छन् त सेवाग्राहीले?
सेवाग्राहीले त अब अध्यक्षज्यूले गरेको कुरो, पालिकाले गरेको कुरो राम्रो हो, यसलाई निरन्तरता दिनुपर्छ भन्ने कुरो हो।
है यो खबर चाहिँ सबै गाउँ गाउँमा सबैले थाहा पाउनुपर्छ पनि भन्ने लाग्छ होइन?
यो सबैले थाहा पाउनुपर्छ, सबैले सेवा सुविधा लिनु पर्यो।
लिनु पर्यो। अब यो मात्र सोमबार मात्र नभइकन मान्छे धेरै बढ्यो भने अब जुनसुकै बार पनि लान तयार हुन्छ
त्यो अब अध्यक्षज्यूको निर्णय हुन्छ, त्यो अब हामीले भनेर हुँदैन। अब अध्यक्षज्यूले भन्यो भने बोकिन्छ, त्यही हो।
है। ल हस्, धन्यवाद तपाईँलाई नि, नमस्ते।
सेवा दिन्छ। हस्, धन्यवाद, नमस्कार।
ल दर्शक महानुभावहरू, जसरी गजुरी गाउँपालिकाले आफ्नो नागरिकलाई यो महँगी बढेसँगै जिल्ला प्रशासन कार्यालय लाने ल्याउने गर्ने व्यवस्था गरेको छ, अन्य गाउँपालिकाहरूले पनि त्यहाँका आफ्ना नागरिकहरूलाई यसरी लाने ल्याउने व्यवस्था गरिदिनु भयो भने अझै राम्रो हुनेछ भन्ने एउटा उदाहरण प्रस्तुत गरेको छ गजुरी गाउँपालिकाले। पक्कै पनि सम्पूर्ण गजुरीवासी गाउँपालिकाका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हरेक हप्ताको सोमबार चाहिँ तपाईँहरूलाई जिल्ला गजुरी गाउँपालिकाको कार्यालयबाट जिल्ला प्रशासन कार्यालय लाने ल्याउने र व्यवस्था गरेको हुँदा सम्पूर्ण महानुभावहरूले जिल्ला गजुरी गाउँपालिकामा सम्पर्क गरेर नाम टिपाउनुहोला, ताकि तपाईँहरूलाई जतिजना भए पनि हरेक सोमबार चाहिँ तपाईँहरूको सेवालाई सहजीकरण गर्नको लागि गजुरी गाउँपालिकाले हरेक सोमबार चाहिँ धादिङ बेसी लाने ल्याउने व्यवस्था गरेको हुँदा सम्पूर्ण नागरिकहरूलाई यो जानकारीको लागि सूचना पनि रहोस् भन्दै आजको भिडियोबाट म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।